नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई अंकी टेक्निकलमा, जहाँ तपाईले पाउनुहुन्छ टेक्निकल नलेज नेपाली भाषामा। के साथीहरू, तपाईहरु पनि टिकटक युज गर्नुहुन्छ र टिकटक आइडीलाई तपाईहरुले कुनै प्रकारको ह्याकिङबाट बचाउन चाहनुहुन्छ र तपाईले आफ्नो टिकटक आइडीलाई सेभ गर्न चाहनुहुन्छ भने आजको यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो टिकटक आइडीलाई कसरी सेभ गर्ने भन्ने टपिकमा जान्न सक्नुहुनेछ। त्यसैले तपाईले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यसको लागि तपाईले टिकटक एप्लिकेसन ओपन गर्नुहोला। यसको लागि तपाईले टिकटक एप्लिकेसन ओपन गर्नुहोला र तपाईले यहाँ प्रोफाइल भन्ने अप्सन छ, तपाईले त्यहाँ गएर टच गर्नुहोला। र साथीहरू, तपाईले अहिलेसम्म मलाई टिकटकमा फलो गर्नुभएको छैन भने अंकी टेक्निकल भनेर सर्च गरेर तपाईले फलो गर्न सक्नुहुन्छ। र तपाईँ यहाँ थ्री लाइन देख्नुहुन्छ, तपाईले त्यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईले सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन छ, तपाईले सिम्पली यहाँ टच गर्नुहोला। र साथीहरू, तपाईले अहिलेसम्म टिकटक एकाउन्ट बनाउनु भएको छैन र बनाउन चाहनुहुन्छ भने आई आइकन र यो भिडियोको डिस्क्रिप्सनमा टिकटक एकाउन्ट कसरी बनाउने भन्ने भिडियोको लिङ्क दिनेछु, तपाईले त्यहाँ टच गरेर हेर्न सक्नुहुन्छ र सजिलो तरिकाले टिकटक एकाउन्ट बनाउन सक्नुहुन्छ। त्यस पछाडि तपाईले यहाँ सेक्युरिटी एन्ड लगइन भन्ने अप्सन देख्नुहुन्छ, तपाईले सिम्पली यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईले टु स्टेप भेरिफिकेसन भन्ने अप्सन देख्नुहुन्छ, तपाईले यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईले एटलिस्ट दुईटा भेरिफिकेसन मेथड सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले एसएमएस र पासवर्ड सेलेक्ट गर्न सक्नुहुन्छ र तपाईले इमेल र पासवर्ड पनि सेलेक्ट गर्न सक्नुहुन्छ र तपाईले एसएमएस र इमेल पनि सेलेक्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ म यहाँ इमेल र पासवर्ड सेलेक्ट गर्न गइरहेको छु र तपाईले सेम प्रोसेस एसएमएसमा पनि फलो गर्नुहोला। र टर्न अन भन्ने अप्सन छ, तपाईले सिम्पली यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि तपाईले आफ्नो यहाँ इमेल राख्नुहोला। र तपाईले यहाँ इमेल राख्नुहोला र सेन्ड कोड भन्ने अप्सन छ, सिम्पली तपाईले टच गर्नुहोला। र तपाईले सेन्ड कोडमा टच गरिसकेपछि तपाईले आफ्नो जिमेल एकाउन्टलाई ओपन गर्नुहोला र तपाईले यहाँ रिफ्रेस गर्नुहोला। रिफ्रेस गरिसकेपछि तपाईले यहाँ कोड देख्नुहुन्छ, तपाईले त्यो कोडलाई याद गर्नुहोला र तपाईले त्यहाँ गएर त्यो कोडलाई राख्नुहोला। 742742896 छ तपाईको के कोड छ, तपाईले त्यहाँ गएर रिफ्रेस गर्नुहोला र तपाईले यहाँ आफ्नो कोडलाई यहाँ राख्नुहोला। त्यस पछाडि तपाईले यो नम्बरलाई स्किप गर्न सक्नुहुन्छ। अझ म स्किप गर्न गइरहेको छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ टु स्टेप भेरिफिकेसन अन भइसकेको छ। र यसरी तपाईले आफ्नो मोबाइलबाट टु स्टेप भेरिफिकेसन अन गर्न सक्नुहुन्छ र तपाईले म्यानेज एकाउन्टमा गएर चेक गर्न सक्नुहुन्छ, यहाँ तपाईको इमेल यहाँ कनेक्ट भइसकेको छ। र यसरी तपाईले आफ्नो मोबाइलबाट टु स्टेप भेरिफिकेसन अन गर्न सक्नुहुन्छ। I hope कि आजको यो भिडियो हेरिसकेपछि तपाईले टु स्टेप भेरिफिकेसन अन गर्न सक्नुभएको होला र तपाईले आफ्नो आइडीलाई प्रोटेक्ट गर्न सक्नुभएको होला। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी फेरि भेट हुनेछ अर्को भिडियोमा, तबसम्मको लागि म बिदा चाहन्छु। जय नेपाल।